दर्शकवृन्द, तपाईँहरू अहिले हेरिरहनु भएको छ राइजिङ नेपाल युट्युब च्यानल। दर्शक, यदि तपाईँहरूले राइजिङ नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस्। हामी राइजिङ नेपाल युट्युब च्यानल मार्फत विभिन्न किसिमका भिडियोहरू तपाईँमाझ प्रस्तुत गरेर आइरहेका छौँ। आज पनि हामीले नेपाली क्रिकेट सम्बन्धी एउटा भिडियो तयार पारेर लिएर आएका छौँ। नेपालको घरेलु क्रिकेट संरचना अस्तव्यस्त भए पनि नेपाली खेलाडीहरूको योगदानले नेपाली क्रिकेट लगातार अगाडि बढिरहेको छ। भर्खरै युएईमा सम्पन्न एक दिवसीय र टी20 श्रृङ्खलामा नेपालले दुवै श्रृङ्खला 2-1, 2-1 को नतिजाले आफ्नो कब्जामा पार्न सफल भएको छ। सो एक दिवसीय श्रृङ्खलामा नेपालले थुप्रै रेकर्ड ब्रेकहरू गरेको छ। नेपालका रोहित कुमार पौडेलले सबभन्दा कम उमेरमा हाफ सेन्चुरी हान्ने काम गरेका छन्। उनले भारतका महान ब्याट्सम्यान सचिन तेन्दुलकरको रेकर्ड ब्रेक गरेका थिए। त्यस्तै टी20मा सन्दीप जोराले सबभन्दा कम उमेरमा 50 रन हान्ने रेकर्ड ब्रेक गरेका छन्। नेपालका सोमपाल कामी, पारस खड्का, बसन्त रेग्मी, सन्दीप जोरा र थुप्रै युवा खेलाडीहरूको जमात रहेको नेपाली क्रिकेटले थुप्रै नै सफलता हासिल गरिरहेको छ। यसैबीच आइसिसीले भर्खरै जारी गरेको टी20 क्रिकेटको पछिल्लो बलिङ वरीयतामा नेपालका सोमपाल कामीले 22 स्थान सुधार गर्दै 70औँ स्थानमा आइपुगेका छन्। यसअघि उनी 92औँ स्थानमा थिए। 409 रेटिङ अङ्क पाएका सोमपालका लागि यो करियरकै सबैभन्दा राम्रो उपलब्धि हो। बलिङतर्फ भने नेपालका बसन्त रेग्मी पनि आफ्नो वरीयतामा सुधार गरेका छन्। कामीसँगको समान रेटिङ 409 रेटिङ अङ्कसहित उनी 71औँ स्थानमा छन्। आइसिसीका अनुसार सन्दीप लामिछानेले पनि आफ्नो वरीयतामा सबैभन्दा बढी 36 स्थान सुधार गर्दै 159औँ स्थानमा आइपुगेका छन्। यो पनि उनको करियरको सबैभन्दा उत्कृष्ट फड्को हो। अलराउन्डरतर्फ कप्तान पारस खड्काले 40औँ स्थान उक्लिएका छन्। उनले 76 रेटिङ अङ्क पाउँदै 40 स्थानमा पुगेका हुन्। सोमपाल कामी पनि अलराउन्डरतर्फ 51औँ स्थानमा पुगेका छन्। ब्याटिङतर्फ भने कप्तान पारस खड्का 90औँ स्थानमा छन्। अन्य कुनै नेपाली ब्याट्सम्यान 100भन्दा माथि छिर्न सकेका छैनन्। टी20 क्रिकेटको ब्याटिङ वरीयताको शीर्ष स्थानमा पाकिस्तानका बाबर आजम छन्। बलिङतर्फ शीर्ष स्थानमा भने अफगानिस्तानका युवा बलर रसिद खान र दोस्रो स्थानमा भारतका कुलदीप यादव छन् र अलराउन्डरमा अस्ट्रेलियाका ग्लेन म्याक्सवेल यथावत छन्। दर्शकवृन्द, तपाईँलाई राइजिङ नेपालको यो भिडियो कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया तलको कमेन्ट बक्समा पठाउन नभुल्नुहोला। तपाईँको सुझाव सल्लाह अनुसार नै हामीले आगामी आउने भिडियोहरू परिमार्जित गर्दै लानेछौँ। नेपाली खेलकुदलाई माया गर्नुहोस्, नेपाली क्रिकेटलाई माया गर्नुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट। धेरै धेरै धन्यवाद।